झल झल झल्केको मोराली नआइदेऊ है जोडा, झल झल झल्केको मोराली नआइदेऊ है जोडा। मेरो श्रीमद् भागवत अध्ययन गर्ने अभिलाषालाई मूर्त रूप दिनको लागि मलाई चेली स्वीकार गरेर अध्ययन गराई यो स्थानमा उभिन सक्ने आँट प्रदान गर्नुहुने मेरो आदरणीय गुरुदेव श्री वरदान थपलियाज्यू। कति सुहायो कति सुहायो कमरमा डामरू कति सुहायो। नारायण नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, जान्छु भन्ने राधिकाले लान हुँदैन है, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा।
वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णे।
महिला शक्तिले विजय गर्दै आएको दुर्गा, सरस्वती, भवानी नामकरण गर्दै आएको आज पुष्टि भएको छ। त्यसकारण दिदीबहिनीहरू, हजुरहरूको सहयोगले यस योगमाया सखीलाई ऊर्जा मिल्नेछ। यस 9 दिनसम्म हजुरहरूले आएर योगमाया सखीज्यूको वाचन सुन्न र भजन कीर्तनमा रमाउन हुन सम्पूर्ण दिदीबहिनीहरूले हाम्रो योगमाया सखीलाई ऊर्जा दिनुहुन्छ भन्दै।
आज एउटा नारीले, एउटा महिलाले वाचन गर्दा अर्को महिलाले हो र भन्ने छ। तर अहिले नेपालमा पनि प्रशस्त वाचिकाहरू हामी कहाँ भइसक्नु भएको छ। प्रत्येक उसमा अस्ति म हिजो भर्खर देवकोट स्थलमा गएँ, अस्ति नै प्रशस्त हाम्रो नेपाल मुलुकमा पनि फेरि हिन्दुस्तानमै बसेर पनि राम्रो किसिमको वाचन गरेर त्यहाँको मान्छेलाई एकदम किसिमले उत्प्रेरणा जगाइराख्नु भएको छ। नसकिने त केही पनि होइन।
महिला पुरुष होइन, क्षमता भएको व्यक्तिले जुनसुकै ठाउँमा पनि अवसर पाउनुपर्छ भनेर चिनाउनुपर्छ। यसको लागि यहाँलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूको साथमा हामी छौँ। महिला एक्लो दिदीबहिनी हुनुहुन्छ, तर दाजुभाइको साथ नभइकन हामी सफल हुँदैनौँ है। उहाँहरूलाई पनि हामी भित्रै आत्मादेखि उहाँहरूलाई धन्यवाद दिँदै उहाँको साथको अपेक्षा गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ।
यहाँ बोलाएर यो केही शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक हृदयतः आभार व्यक्त गर्दै।
वहितं जगायो द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
बाहिर हेर्ने आँखालाई छेक्यो जालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला। कति सुहायो कति सुहायो, नाकको माला बाको छाला कति सुहायो। नागभूषण महादेवको परम अनुकम्पाले यस प्राङ्गणमा हुन गइरहेको यो सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि धर्मशास्त्र विशारद नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष विद्वान धर्म क्षेत्रको विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर रामचन्द्र गौतम गुरु, मेरो श्रीमद् भागवत अध्ययन गर्ने अभिलाषालाई मूर्त रूप दिनको लागि मलाई चेली स्वीकार गरेर अध्ययन गराई यो स्थानमा उभिन सक्ने आँट प्रदान गर्नुहुने मेरो आदरणीय गुरुदेव श्री वरदान थपलियाज्यू, कार्यक्रममा निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथि पत्रकार साथीहरू, यस यज्ञको प्रमुख सङ्कल्पकर्ताज्यू, त्यसै गरी कलाकार साथीहरू र आफ्नो व्यस्त समय यो कार्यक्रमलाई सफल पार्नको लागि छुट्याएर हामीलाई ऊर्जा, हौसला, साथ सपोर्ट गर्नको लागि यहाँसम्म पाल्नुभएका धर्मप्रेमी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूले जुन उपस्थिति देखाएर, जुन आशीर्वाद, साथ सपोर्ट दिएर यो कार्यक्रमको समुद्घाटनमा उपस्थित हुनुभयो, यहाँ विभिन्न कुराकानीहरू, विचार आदान प्रदान, हरेक कुराहरूलाई, हरेक चुनौतीहरूलाई चिर्दै हामीले आयोजना गरेको कार्यक्रमलाई सफल पार्नको लागि यहाँले दिनुभएको यो साथको हामीले मूल्याङ्कन गरेका छौँ। र विशेष म यो मन्दिर समितिलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, जसले मलाई र हाम्रो सम्पूर्ण टिमलाई विश्वास गरेर हामीमाथि एउटा भरोसा गरेर यो कार्यक्रम सफल पार्छौँ भन्ने मनमा लिएर कार्यक्रमको लागि यो पवित्र स्थान उपलब्ध गराइदिनु भयो। र यहाँहरू जो जतिले अपेक्षा गर्नुभएको छ, अपेक्षा गरेकै जस्तो त नहुन सक्छ, तर पनि यहाँहरूले चित्त बुझाउने गरेर यहाँहरूले जुन विश्वास भरोसाले हामीलाई साथ दिनुभएको छ त्यसको मूल्याङ्कन गर्दै आफ्नो तर्फबाट सक्दो कोसिस गरेर यहाँहरूलाई यो कार्यक्रम सफल भएको अनुभूत गराउने गरी हामी सम्पूर्ण तयार भएका छौँ। र अब बोलेर भन्दा पनि कर्मबाट नै भोलिबाट अब हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछन् र सबैलाई आज जसरी साथ दिनुभएको छ भोलिका दिनदेखि 8 दिनसम्म यसरी नै साथ दिएर यो कार्यक्रम सफल पारिदिनु हुनको लागि अनुरोध गर्दै र फेरि पनि मन्दिर समिति र यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै मेरा दुई शब्दहरू यहीँ राख्छु। सबैलाई राधे राधे। कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो, कति सुहायो कति सुहायो, कमरमा डमरू कति सुहायो, कति सुहायो कति सुहायो, कमरमा डमरू कति सुहायो, कमरमा डमरू कति नारायण झल झल झल्केको मोडाली नआइदेऊ है जोडा, झल झल झल्केको मोडाली नआइदेऊ है जोडा, झल झल झल्केको मोडाली नआइदेऊ है जोडा, लिन आइदेऊ है जोडा।
सुहायो।
नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, जान्छु भन्ने राधिकाले लान हुँदैन है, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा।
लिन आइदेऊ है जोडा।
कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, बाहिर हेर्ने जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले। जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। कहिल्यै नभुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल, कहिल्यै नभुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला। ल, आज हामी कलश यात्राको कार्यक्रम सम्पन्न गरेर औपचारिक कार्यक्रमलाई पनि समापन गरेर भोलिको तयारीमा छौँ। भोलि ठिक 1 बजेदेखि सङ्गीतमय कथा प्रवचनहरू हुनेछन् र हामीलाई माया गर्नुहुने, धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू हामीलाई प्रत्यक्ष भेटेर आशीर्वाद, हौसला, ऊर्जा अनि प्रेरणा दिनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा पाल्नुहुनको लागि यहाँलाई हार्दिक निमन्त्रणा गर्दै फेरि भोलि यसरी नै रमाइलो गर्नेछौँ। कोही पनि नछुटाउनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। राधे राधे।
म दाजुभाइ दिदीबहिनी जम्मै सबैलाई जय शम्भु भन्न चाहन्छु। भन्ने कुरा त मैले के छ र, बुवाहरूले भनिसक्नुभयो, गुरुहरूले भनिसक्नुभयो, मैले के जानेको छु र सबैले सुनेर आइदिनु होला, यो कार्यक्रमलाई सफल पारिदिनु होला। दिदीबहिनी दाजुभाइ बुवा मुवा सबैले यो कार्यक्रमलाई सफल पारिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नारायण।
आज यस धार्मिक अनुष्ठान शत महायज्ञको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय संस्कृति प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू, वाचिका योगमाया सखीज्यू, उपस्थित सम्पूर्ण सनातनी धर्मावलम्बीहरूलाई मेरो हार्दिक नमन। मैले सनातनी यस माने हो भने हामी हिन्दू मात्र होइन, हामी सनातनी हो। हिन्दू आफ्नो ठाउँमा हो, सनातनी एउटा हो जसको आदि पनि छैन, अन्त्य पनि छैन, चलिआएको छ, त्यसलाई हामीले स्वीकारेका छौँ, यसलाई अझ हामीले अगाडि लग्दै अगाडि बढाउने हो। त्यसैले हामी सनातनी हो। नेपाल यस्तो देश हो जसमा हाम्रा ऋषिमुनिहरूले तपस्या गरेको देश, विभिन्न महात्माहरूको यो कर्मको थलो हिमवत खण्ड जो नेपालमा पर्छ। यही हिमवत खण्डमा हामी सनातनीहरूले त्यति बेलाका महात्मा ऋषिमुनिहरूले रचना गरेका सम्पूर्ण विषयहरू, वेद, उपनिषद, पुराण, काव्य जे छ त्यसलाई हामीले व्याख्या विश्लेषण गर्दै अगाडि बढाउने हो। सनातनी, अब हामी सनातनीहरूको कर्तव्य त्यो जसले हामीलाई नासो सुम्पिएर जानुभएको छ, जसले नासो सुम्पिएर जानुभएको छ त्यो नासोलाई सही तरिकाले विश्लेषण व्याख्या गर्दै हामीलाई सद्मार्गमा हामीलाई डोराउन, हाम्रो पुस्तालाई निरन्तर रूपको पुस्ताहरूलाई अगाडि बढाउने हाम्रो कार्य हो। त्यही कार्यस्वरूप एउटा पुराण पनि, त्यो पुराण यस्तो होस् जसलाई हामीलाई सुम्पिएर जानुभएको छ त्यसको सही किसिमको विश्लेषण, सही किसिमको व्याख्या, सही तरिकाले त्यसलाई हामीले व्यवहारमा उतार्न सक्ने क्षमता पक्कै पनि हाम्रो वाचिकासँग छ र हुनुपर्छ र हुनैपर्छ। यसैले म यति मात्रै भन्छु, धेरै समय लिनुहुन्न, अब हाम्रो अगाडि बढ्ने हो। र यो वाचन कसले गर्ने भन्ने कुरो पनि विभिन्न आउँछ। अब महिला जातिले वाचनै गर्नुहुन्न भन्ने कुरो अहिले सुरुमै हाम्रो शारदा म्याडमले भनिसक्नु, हाम्रो इतिहास हाम्रो कर्म प्रशस्त ठाउँमा हाम्रा चाहिँ त्यति बेलाका सबै गार्गीदेखि लिएर सबैको ठुलो योगदान छ।
यो शास्त्रलाई बचाउनलाई, यो शास्त्रलाई व्याख्या गर्नलाई कति ठाउँ पुरुषहरूलाई हराएको अवस्था पनि छ शास्त्रको होडबाजीमा। अहिले एक्कासी किन त्यस्तो आइराखेको छ? कतै पुरुष प्रधान भएर होइन, हाम्रो सोचाइमा हो त्यो, नारी प्रधान पनि हो। आज एउटा नारीले, एउटा महिलाले वाचन गर्दा अर्को महिलाले हो र भनेको छ। तर अहिले नेपालमा पनि प्रशस्त वाचिकाहरू हामी कहाँ भइसक्नु भएको छ। प्रत्येक उसमा अस्ति म हिजो भर्खर देवकोट स्थलमा गएँ, अस्ति नै प्रशस्त हाम्रो नेपाल मुलुकमा पनि फेरि हिन्दुस्तानमै बसेर पनि राम्रो किसिमको वाचन गरेर त्यहाँको मान्छेलाई एकदम किसिमले उत्प्रेरणा जगाइराख्नु भएको छ। नसकिने त केही पनि होइन। र के त हिजो कुन क्षेत्रबाट आएको के हो, हिजो रत्नाकर डाकु पनि एकतिर थियो होला नि त, हिजो ऋषि भएपछि गएर आफ्नो अध्ययन हो। एउटा कुरो तपाईँ हामी सबै वाचन पनि गर्न सक्छौँ, हामी वक्ता पनि बन्न सक्छौँ, हामीले सही तरिकाले गर्न पनि सक्छौँ, तर चाहिँ यो मेहनत, मेहनत। जसरी एउटा पिपलको बोट छ, पिपलको बोटमा लटरम्मै चाहिँ फलहरू पाक्छ समय आएपछि, त्यो भैँमा झर्छ, झरेपछि त्यसको बियाहरू एकदम तलतिर रसल्ल हुन्छ, फुट्छ। अनि त्यो बियाले सोध्छ यो पिपलको बोट कसरी भयो होला भनेर, थाहा छैन कि त्यो पिपल बोटको त्यो बियाबाट नै त्यो पिपल बोट बनायो। तपाईँ हामीभित्र पनि छ, हामीमा त्यसमा लगनशीलता हुनु पर्यो, हामीले मेहनत गर्नु पर्यो। पक्कै उहाँले गर्नुभएको छ भने हामीले विश्वास लिएका छौँ। अझ निखारपन आउँदै हो, एकैचोटि सबै कुरो हुने पनि होइन, निखारपन आउँदै जाने हो। जुन रानीमोहन क्षेत्र हाम्रो नागार्जुन नगरपालिकाको वडा नम्बर 1 लाई उहाँले एक किसिमले हामीलाई अब उहाँले छनौट गर्नुभयो, यो हाम्रो लागि सौभाग्य नै भन्छु म चाहिँ, जसले जेसुकै रूपमा भन्नुहोस्। फेरि यो मन्दिरमा अहिलेसम्म हामी पुराण पनि लगाएर हिँड्छौँ, यो मन्दिरमै आएर पुराण भन्दाखेरि यो एकदम शुभ कार्य नै हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले यति नभनिकन हाम्रो धर्मशास्त्रमा हाम्रो सनातनीहरूले प्रयोग गर्ने कुनै पनि 16 संसार होस्, 16 संसार भने जुन हाम्रो जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरू, संस्कार भनेको शरीरलाई पवित्रता दिलाउने हो, जीवनलाई एकदम पवित्र बनाउने हो। कुनै पनि धर्ममा त्यो छैन, न चाहिँ अर्को इसाईमा छ न मुस्लिममा छ, हामी कहाँ छ त्यो सबै। हामी जन्मेदेखि मृत्युसम्म हामीले आफूलाई शुद्धतामा लाने हो, खालि शुद्धतामा, जीवनशैलीलाई शुद्धतामा परिणत गर्ने हो। प्रत्येक चिज यो होस्, चाहे 16 संसार होस्, चाहे हाम्रा यज्ञ होस्, सबै विज्ञानले प्रमाणित गरे हो। अब यो पुराण भनेको तीनवटा कुरा हुन्छ, एउटा वाचन हुन्छ, पक्कै हुनै पर्यो, त्यो वाचन सबभन्दा ठुलो कुरो। हामी कथामा चाहिँ खुसी हुन्छ, सुन्न पर्ने चाहिँ वाचन हो। मैले सुरुको दिन नि वाचन नै सबभन्दा ठुलो, सुरुको जुन चाहिँ पाठ, त्यो पाठ, त्यसपछि व्याख्या हुन्छ त्यसको, त्यसलाई अब अलिकति मनोरञ्जनात्मक तरिकाले भजन कीर्तन जोडिन्छ। त्यो किन जोड्यो त भन्दाखेरि आध्यात्मिक र भौतिक बातमा जोड्नुपर्छ। हाम्रो शरीर भौतिक हो, आत्मा चाहिँ अभौतिक हो। हाम्रो शरीर यो आत्मा छोडेर यो आत्मा त जान्छ मृत्यु पश्चात, त्यो बिचमा यो शरीरको चिजले खोज्ने चिजहरू, अरू चिजहरू, रमाइला कुराहरू, त्यसमा उच्छृङ्खलता चाहिँ हुनुहुन्न। किनकि हाम्रो चाहिँ श्रीमद् भागवतका प्रत्येकमा श्री भगवान श्री कृष्णका सम्पूर्ण क्रियाकलापहरू एकदम सङ्गीतमय हो। त्यो उहाँका क्रियाकलाप सबै सङ्गीतमय छ, चाहे त्यो महाभारतको युद्धमा अर्जुनले दिएको उपदेश होस्, त्यहाँ सङ्गीतमय छ। प्रत्येक श्लोकहरूको उहाँले व्याख्या र विश्लेषण गरेको त्यो हेर्न सक्नुपर्छ, बुझ्नु पर्यो हामीले। त्यसैले पहिला पाठ हुन्छ, त्यहाँबाट चाहिँ पुराण हुन्छ, अनि गएर यज्ञ हुन्छ। त्यो यज्ञले के गर्छ? म त यज्ञ बुझ्दैन, हाम्रा यहाँ परम आदरणीय गुरुजी हुनुहुन्छ, म गलत हुन सक्छ। यो यज्ञ धार्मिक दृष्टिले मात्रै होइन, भगवानलाई प्रसन्न बनाउनलाई यज्ञ गरिन्छ, आफ्नो रोग व्याध ग्रह दशा कटाउनलाई यज्ञ गरिन्छ, त्यो मात्रै होइन रहेछ। विज्ञानले प्रमाण के गर्यो भने, के प्रमाणित गरिसकेको छ भने, हामीले गर्ने यज्ञमा चाहिँ चढाउने सम्पूर्ण, त्यसमा चढाउने चाहिँ जौ, तिल, घिउ, शुद्ध सबै चिज, त्यसमा गएर चाहिँ हामीले समिधा, त्यो समिधाबाट उत्पन्न भएका जुन चाहिँ हाम्रो धुवाँ छ, त्यो धुवाँले यो ओजनमा अहिले आएको प्रदूषणलाई फाट्दो छ, ठ्याक्कै फाट्छ। त्यसैले गर्दाखेरि यसको आफै किसिमको व्यक्तिलाई, परमात्मालाई र यो चराचर जगतलाई पनि यज्ञले सबभन्दा ठुलो फाइदा गर्छ। उनीहरू पहिला पहिला ऋषिमुनिहरूले पनि त्यो एकदम यज्ञ मात्रै गरे, यज्ञ यज्ञ यो संसारलाई शुद्धिकरण गर्नको लागि। त्यसैले म अहिले विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको एउटा केन्द्रीय प्रवक्ता पनि भएको नाताले आदरणीय गुरुजी म अस्ति जान पाइनँ, हाम्रो अध्यक्ष जानुभएको थियो। जेठ महिनामा पशुपतिमा राष्ट्रिय यज्ञ हुँदैछ, त्यो निर्णयकारी भइसक्छ, त्यसको प्रचार प्रसार हुन्छ जेठ 15 गते पशुपतिमै। त्यो पछि आउँछ निम्तोहरू आउँछ नै, त्यसमा हामीले यज्ञलाई मात्रै जोड दिएका छौँ। एकपटक नेपालभरि नै यज्ञ गर्ने 3 घन्टा कमसेकम यो प्रदूषणलाई पनि केही गरोस् न। हामी खालि मन्त्र के अरे खालि हामी भजन कीर्तनमा मात्रै होइन, एउटा यज्ञलाई बढी जोड दिने, त्यसमा अवश्य सहयोगहरू पाइ नै हाल्छौँ। यति भन्दै जुन आज मलाई यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, म त केही पनि जाने त छैन, अलिअलि बुझेको अनुभवका कुराहरू राखेँ। अब वाचिकाज्यूलाई एकदम हार्दिक शुभकामना पनि छ, बधाई पनि छ। इचङ्गु नारायण जग्गा एकीकरण आयोजनाको तर्फबाट मैले गर्ने सहयोग, समितिले गर्ने सहयोग, सबै कुरामा चाहिँ हामी भरमर सहयोग गर्ने छौँ, वचन लिन्छु। यति भन्दै यो कार्यक्रमको सफलताको लागि पुनः कामना गर्दै आफ्नो भनाइ यहीँ गर्छु। हस् हजुर। हरिओम।
धन्यवाद मुना म्याडमलाई। आजको यस नागभूषण मन्दिरमा आयोजित धार्मिक अनुष्ठान कार्यक्रमका प्रमुख वाचिकाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न स्थानबाट उपस्थित हुनुभएका धार्मिक गुरुहरू, आदरणीय यस रानीवन टाउन प्लानिङका अध्यक्ष लगायत वडा अध्यक्षज्यू, हाम्रो जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा नगरपालिकाको तर्फबाट मेरो तर्फबाट राधे राधे नमस्कार। धेरै कुरा मैले सुन्न पाइनँ, सर्वप्रथम म क्षमा चाहन्छु। कामको एकदम व्यस्तताको कारणले यहाँ मैले दिदीबहिनी उहाँ आफै जानुभएको थियो निम्ता दिनलाई, त्यो काट्न नसकेर मात्र म यहाँ आएको हो। म एकदम धेरै व्यस्त, कामको चाप नगरपालिकामा निस्क्यौँ भने उहाँहरूको फोन आउँछ, उठाउँदा उठाउँदै अर्को आइसक्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले छलेर ढाँटेर निस्किनुपर्ने अवस्था भयो। त्यस कारणले म ढिला पनि आएँ र चाँडै पनि जान चाहन्छु। मेरो धेरै कामहरू छ। म एकछिन यहाँ बस्दा धेरै कामहरू मान्छेले पाउने सेवा सुविधाहरूमा धेरै रोक लाग्ने, मान्छेले बुझ्नुहुन्न, उहाँ चाहिँ यस्तो कार्यक्रममा गएको छ भनेर बुझ्नुहुन्न। हामीले आउँदा चाहिँ हामीले मेयर उपमेयर भेटेनौँ भन्ने खालको गुनासो आउँछ। त्यस कारणले मेरो आफ्नो कर्तव्यको लागि पनि म त्यहाँ जानुपर्ने भएकोले म क्षमा चाहन्छु। म खासै त्यस्तो धेरै केही बोल्दिनँ। यो धार्मिक अनुष्ठानको कार्यक्रम हो। हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। म पटक पटक यहाँको साधारण सभादेखि लिएर यहाँ बुवा आमाले दिउँसो बस्ने आनन्दसँग भजन भनेको हेरेर म यो मन्दिरको सबै कार्य गर्दा चाहिँ अनुगमनमा आएर म यहाँहरूसँग एकदम नजिक छु। यति नजिक हुँदा हुँदै पनि अघि नै हाम्रो यहाँ अध्यक्षज्यूले पनि भन्नुभएको थियो, हामीले यहाँ मन्दिरलाई चाहिँ कस्तो थियो यो मन्दिर। म 74 सालमा म पहिलोचोटि पनि उपप्रमुख जितेको थिएँ। 74 सालमा आउँदाखेरि यो मन्दिर मात्रै टक्रक्क थियो, यो हल पनि यति ठुलो थिएन, एकदम सानो। त्यस्तो अवस्थाबाट आज चाहिँ यहीँको स्थानीय बासिन्दा, यहाँको अध्यक्ष लगायत यहाँको टिमले मेहनत गर्नुभयो र यहाँले आज यहाँसम्म ल्याउन सफल हुनुभएको छ। यो विकास निर्माणको काम, पैसा आउने काम भनेको पैसा हाल्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई चाहिँ परिवर्तनमा रूपान्तरण गर्नु नै ठुलो कुरा हो। त्यो गर्नको लागि यहाँहरू लाग्नुभयो, आज यो ठाउँसम्म पुर्याउनु भयो। त्यसपछि म नगरपालिकाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अघि नै आएको थियो छानोको कुरा, हामीले पोहोरको वर्ष साधारण सभामा आएर यही हलमा बसेर बोलेका थियौँ, छानो हामी यसपालि व्यवस्थापन गरिदिन्छौँ भनेर, तर पछि पैसा पुगेन, हामीले राखेको जति पैसाले पुगेन। फेरि हामीले रिइस्टिमेट र हाम्रो विशेष नगरसभाबाट फेरि यहाँलाई चाहिने जति पैसा छुट्याएर व्यवस्थापन गरेका छौँ। यहाँहरू सबैजनाको माया मुटु चाहिँ हामीसँग जोडिएको छ। हामीलाई सबै थोक गरिदिनु मन लाग्छ, तर नगरपालिकाको सीमित स्रोत साधन छ। धेरै व्यक्तिहरूको, विभिन्न व्यक्तित्वहरूको हामीसँग ठुलो अपेक्षाहरू छ, कति पुर्याउन सक्छौँ। हामीले क्रमशैसँग काम गर्दै गर्दै आएका छौँ र अहिलेसम्म सफल पनि भएका छौँ। एक नम्बर वडाको हकमा भन्ने हो भने नगरपालिकामा 10वटा वडा छ, सबैभन्दा विकसित वडा हो। यहाँ बस्न पनि त्यस्तै व्यक्तित्वहरू बस्नुहुन्छ, नेपाल सरकारका विभिन्न पदमा बस्नुभएका व्यक्तिहरू, विभिन्न ठाउँका मन्त्रीहरू, मेयरहरू, विभिन्न उच्च लेभलका व्यक्तिहरू बस्नुहुन्छ। उहाँहरूले पनि आफ्नो पनि यहाँ then छ। सबैजना मिलेर वडा नम्बर 1 लाई यति राम्रो बनाउन सकेका छौँ। भोलिको दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। त्यस्तै गरी आज यो धार्मिक अनुष्ठानमा मैले धेरै कुरा नबोलिकन के भन्न चाहन्छु भने यहाँहरूले यहाँको केही गर्ने जमर्कोको लागि आज यो अनुष्ठान आयोजना गर्नुभएको छ। यो कसले भन्यो के गर्यो भन्नुभन्दा नि हामी कतिको सक्षम छौँ, हामीले गर्न खोजेको कार्य कति पुरा गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी निर्भर भएर जानुपर्छ। यस्तो कसले के भन्यो भन्ने पछि लाग्ने हो भने त केही काम गर्नै सकिन्न। मै नगरपालिकामा बसेर म उपप्रमुख भएर काम गर्ने क्रममा कतिजनालाई चित्त बुझाउन सके होला, कतिजनाको चित्त बुझेन होला, कतिजनाले भन्नुभएको काम गर्न सके होला, कति काम गर्न सकिएन होला। तर मैले सही काम गर्छु, सही काम गरेर देखाउँछु, एक दिन अवश्य परिवर्तन आउँछ। त्यो परिवर्तनको लागि हामी एकजुट हुनुपर्छ भनेर लाग्नु होला, हामी सफल हुन्छौँ, यो भन्न चाहन्छु म। र आज एउटा महिला बाचिकाले यहाँ चाहिँ अनुष्ठानको चाहिँ प्रवचन गरिरहँदा म के भन्न चाहन्छु भने अघि नै धेरै महिला दिदीबहिनीले भनिसक्नुभयो, हामीले महिला भएर महिलाको मात्रै कुरा गुणगान गाउने होइन, तर विभिन्न ठाउँमा चाहिँ जुन ठाउँमा सफल बनाउँछ त्यहाँ महिलाहरूको हात चाहिँ ठुलो छ। कुनै एउटा घर सफल बनाउनको लागि नि महिलाको हात छ भने देशलाई सफल बनाउनको लागि पनि महिलाको हात छ, जुनसुकै ठाउँमा पनि। अब अहिले धेरै कुराहरू केही समय अगाडि चाहिँ हामी हिन्दू धर्म यही अनुष्ठानहरूको मात्रै कुरा गर्थ्यौँ, केही समय पछाडि धेरै धर्महरूको कुरा आयो, उहाँहरूले नि आफ्नो ठाउँमा गरिरहनु भएको छ। तर हामी यो ठाउँमा उभिएर बसिरहँदा महिला पुरुष होइन, क्षमता भएको व्यक्तिले जुनसुकै ठाउँमा पनि अवसर पाउनुपर्छ भनेर चिनाउनुपर्छ। यसको लागि यहाँलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूको साथमा हामी छौँ। महिला यत्रो दिदीबहिनी हुनुहुन्छ, तर दाजुभाइको साथ नभइकन हामी सफल हुँदैनौँ है। उहाँहरूलाई पनि हामी भित्रै आत्मादेखि उहाँहरूलाई धन्यवाद दिँदै उहाँको साथको अपेक्षा गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। आज यत्रो भगवानको मन्दिरमा उभिएर हामीले यहाँ भन्नुपर्छ, हामीले सक्ने कुरो जान्ने कुरो अवसर पायो भने सबैजनाले गर्न सक्छौँ भन्ने कुरालाई देखाउनु होला। यहाँहरूलाई विशेष शुभकामना दिँदै म अन्य कुरातिर गइनँ। यहाँहरूको यो अनुष्ठानको सफलताको हार्दिक मङ्गलमय शुभकामना नगरपालिकाको तर्फबाट यहाँहरूलाई पूर्ण सहयोग हुनेछ भन्ने प्रतिबद्धतासहित बिदा हुन्छु। नमस्कार, धन्यवाद।
कालदेखिको महिला शक्तिले विजय गर्दै आएको दुर्गा, सरस्वती, भवानी नामकरण गर्दै आएको आज पुष्टि भएको छ। त्यसकारण दिदीबहिनीहरू, हजुरहरूको सहयोगले यस योगमाया सखीलाई ऊर्जा मिल्नेछ। यस 9 दिनसम्म हजुरहरूले आएर योगमाया सखीज्यूको वाचन सुन्न र भजन कीर्तनमा रमाउन हुन सम्पूर्ण दिदीबहिनीहरूले हाम्रो योगमाया सखीलाई ऊर्जा दिनुहुन्छ भन्दै हाम्रो महिला ऊर्जा जुन कार्यक्रममा पनि महिला उपस्थिति नभइकन कुनै कार्यक्रम सफल भएको छैन। हाम्रो अहिले बाल सानो बच्चादेखिको हामीलाई इच्छा भएसम्म योगमाया सखीले अहिले पुराण वाचकसम्म भन्न सक्ने शक्ति मिलेको छ। सम्पूर्ण दिदीबहिनीहरू आँट गर्ने के हुँदो रहेछ र यस धरतीमा कति विरोध आएका छन्। पुरुषहरूले महिलाहरूलाई टुपी नभएको, जनै नलाएको, मिन सुने, पर सर्ने यस्ता यस्ता कुरामा विरोधमा अल्झिएर हाम्रो महिलालाई तल घरमा महिला कति पूजाआजा गरेर सरस्वती भगवानको रूपमा दुनियाँ दिदीबहिनीहरूलाई मान्नुपर्ने ठाउँमा अपहेलना भएको छ। यसलाई हाम्रो देवी सखी योगी माया सखीज्यूले पुष्टि गर्नुभएको छ। सम्पूर्ण प्रतिभा महिलाहरू समेत हाम्रो अगाडि बढेकोले उहाँहरूलाई मुटु ढुक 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 भएको छ। अब महिला शक्तिले चाहिँ विजय गर्ने भयो। हामी ल पुरुषहरूले पुराण भन्ने ठाउँमा यति धेरै महिला उपस्थिति नभए कसलाई सुनाउनुहुन्छ? त्यसकारण सम्पूर्ण दिदीबहिनीहरू हाम्रो योगमाया सखीज्यूलाई ऊर्जा मिल्नेछ, यस महायज्ञ पूर्णता मिल्नेछ। सम्पूर्ण 9 दिनसम्म आएर यस कार्यक्रम सफल होस् भन्दै तपाईँहरूले धार्मिक प्रवचन सुनिदिनु हुन अनुरोध गर्दै सफलतापूर्वक यो कार्यक्रम सफल होस् भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
भूषण महादेव, देवाधिदेव महादेवको सान्निध्यमा बसेर हामी यो सप्ताह ज्ञान महायज्ञ गर्न लागिरहेका छौँ। यो धार्मिक यज्ञ धेरै किसिमका हुन्छन् हजुरको। यज्ञ अभिषेकात्मक यज्ञ, वाचनात्मक यज्ञ, जपात्मक यज्ञ, प्रवचनात्मक यज्ञ, हवनात्मक यज्ञ, यस्ता धेरै किसिमका यज्ञहरू हुन्छन्। त्यसमध्येको अब यो यज्ञ चाहिँ नि वाचनात्मक पनि हो, प्रवचनात्मक पनि हो, जपात्मक पनि हो र पाठात्मक छँदैछ, हवनात्मक पनि हो। यो यज्ञ यसमा सबै कुरा गरिन्छ, गर्नुपर्ने हुन्छ। त्यसो हुनाले अब यो यज्ञ गर्ने ठाउँ पनि तोकिदिएको छ क्या ऋषिमुनिहरूले। हाम्रो यो आर्य तपोभूमि हो। आसमुद्रात् वै पूर्वात् आसमुद्रात् पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तं विदुर्बुधाः भनेका छन् ऋषिमुनिहरूले। समुद्रदेखि पूर्व, समुद्रदेखि पश्चिमको विशाल भूमि, त्यस्तै इन्दु सरोवर भनेका छन् कसैले, कसैले चाहिँ कन्याकुमारी भन्छन्। कन्याकुमारीदेखि उत्तर मानसरोवर, कैलाश मानसरोवरदेखि चाहिँ दक्षिणको यो विशाल भूमि यो आर्यावर्त क्षेत्र हो।
यही क्षेत्रमा चाहिँ यज्ञ गर्ने हो। यस्ता चाहिँ भागवत लगाउने, यज्ञ आदि गर्ने, यी अघि मैले भनेका जति पनि यज्ञहरू हुन्छन् ती सबै किसिमका यज्ञहरू गर्ने ठाउँ यो हो। एउटा हाम्रा जनक राजाका सभा पण्डित योगीश्वर याज्ञवल्क्यले एउटा श्लोक लेख्नु भएको छ, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावतः सजेज्ञो देशो म्लेच्छ देशस्ततः परम भन्नुभएको छ। जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचारले गर्छ, त्यो देश नै यज्ञ देश हो, त्यो देश नै ऋषिमुनिहरूको तपोभूमि हो, त्यो देश नै चाहिँ वेदोत्पत्ति भएको भूमि हो भनेर लेख्नु भएको छ याज्ञवल्क्य ऋषिले, जो जनक राजाका सभा पण्डित थिए। त्यसो हुनाले हाम्रो यहाँ चाहिँ कृष्णसार मृग जन्मन्छ पनि, हुर्कन्छ पनि, बढ्छ पनि। जस्तो तपाईँको यो बर्दियातिर चाहिँ कृष्णसार मृग छ भन्छौँ अघि हामीहरू, कहिलेकाहीँ यो मिडियाका मित्रहरूले देखाउनु पनि हुन्छ टेलिभिजनतिर है। त्यसो हुनाले हुन त अमेरिकामा पनि कृष्णसार मृग छ, किन नहुने त्यहाँ गर्न भन्ने पनि कुरो आइरहेको छ क्या। अमेरिकाको कृष्णसार मृग नक्कली मृग हो, त्यो चाहिँ सक्कली मृग भनेको हाम्रो यहाँ मात्रै हो, यो भारतवर्षमा मात्रै हो। त्यसो भएको हुनाले यो कन्याकुमारीदेखि, कन्याकुमारी भनेको तपाईँको हिन्दू महासागर, अन्ध महासागर र प्रशान्त महासागर, यी तिनवटा महासागरको सङ्गम स्थल हो कन्याकुमारी। कन्याकुमारीदेखि चाहिँ दक्षिण उत्तर र हाम्रो अघि हाम्रो अब शिवकोटी के भन्नु, शिवखराज्यूले पनि भन्नुभयो अघि, यो चाहिँ हिमवत खण्ड हो। अब नेपाल चाहिँ दुई खण्डमा विभाजित छ, हिमवत खण्ड र मानस खण्ड। अघि अब यो चाहिँ सांस्कृतिक दृष्टिले, धार्मिक दृष्टिले हो अघि, अब राजनीतिक दृष्टिले त एउटै नेपाल हो। यो सांस्कृतिक दृष्टि, धार्मिक दृष्टि, सामाजिक दृष्टिले चाहिँ नि हाम्रो नेपाल दुई खण्डमा विभाजित छ। त्यसै हुनाले अब यो ठाउँ चाहिँ भारतवर्ष, यो आर्यावर्त क्षेत्रको चाहिँ नि शीर्षस्थान हो यो नेपाल। नेपालको शीर्षस्थान मानसरोवर। मानसरोवर हेर्नुहोस्, यो विक्रम सम्वत 1406 सम्म नेपाल जुम्ला सिंह राज्यले राज्य गरेको थियो। हाम्रो नेपाल पहिला त 22-24 राज्य थिए है, त्यो बेलामा जुम्ला राज्य पनि थियो एउटा राज्य। त्यो जुम्ला राज्यभित्र पर्थ्यो मानसरोवर, कैलाश मानसरोवर, जो देवाधिदेव महादेवको वासस्थान, जहाँ शिवजी चाहिँ बस्नुहुन्छ। उहाँ शिवजीलाई यहाँ ल्याएर राख्न हामी चाहिँ सफल भएका छौँ। यो हामी बडो भाग्यमानी छौँ। यो नागभूषण महादेव भन्नुभयो, जसले नागको माला लगाउँछ उहाँलाई नागभूषण। यो चाहिँ एकदम शाब्दिक अर्थ ठिक छ। त्यसो हुनाले अब यो शिवजीको वासस्थान कैलाश मानसरोवर, उनै शिवजीलाई हामीले यहाँ ल्याएर राखेका हो र त्यो कुबेरको राजधानी पनि हो। अघि रावणले चाहिँ नि कुबेरलाई चाहिँ लखेटेपछि, लङ्काबाट लखेटेपछि म कहाँ गएर बस्ने त प्रभु भनेर शिवजीको चाहिँ उपासना गरेछन् कुबेरले। कुबेर भने धनाधिपति, धनको मालिक। उहाँलाई चाहिँ त्यसलाई तिमी यही कैलाश पर्वत, कैलाश मानसरोवर एरियामा तिमी चाहिँ राज्य गरेर बस भनेर भनेको थिए शिवजीले। र त्यो कैलाश क्षेत्र चाहिँ नि जहाँ मानसरोवर छ त्यहाँ चाहिँ नि त्यो कुबेरको राजधानी हो। अब यो मानसरोवर भनेको यस्तो ठुलो तीर्थ हो तपाईँको, जसले ब्रह्मपुत्र नदीको उत्पादन गरेको छ, यता सरयू नदी चाहिँ बिचबाट बगिरहेछ, उता सिन्धु नदी पश्चिमतिर बग्छ चाहिँ तपाईँको यो पाकिस्तानतिर बगिरहेछ अहिले। यस्ता तिनवटा चाहिँ एउटा परम पावन महत्त्वपूर्ण नदीहरूको उत्पत्ति गर्ने ठाउँ हो क्या त्यो मानसरोवर। त्यसै कारण त्यो मानसरोवर विक्रम, म अघि भन्नु लागेको थिएँ, विक्रम सम्वत 1406 सम्म चाहिँ नि नेपाल शिला राज्यले राज्य गरेको थियो। शिला राज्यभित्र पर्थ्यो निश्चित रूपमा। हाम्रो मानस खण्ड हेर्नुहोस् तपाईँ, त्यहाँ स्कन्द पुराणको वचनले नै स्पष्ट लेखिदिएको छ। त्यो चाहिँ नि यो उसले चाहिँ नि त्यो भोटले चाहिँ बलजबत आक्रमण गरेर बलजबत जबरजस्ती चाहिँ त्यो जुन लियो। अब हाम्रो राजा महेन्द्रको पालामा चिनको राष्ट्रपतिले चाहिँ नि यो मानसरोवर क्षेत्र, कैलाश क्षेत्र यो हिमाल हो, यो चाहिँ नेपाली हाम्रो भन्छन्, उनीहरूले पकड गर्यो भने छोडिदिनु भनेर पनि भनेको थियो अरे। यो चाहिँ रेको कुरा है, छोडिदिनु भनेको थियो अरे। नेपालका नेताहरू, हाम्रा नेताहरू त्यस्तै हुन्, कसैले पनि पहल गरेन। अहिलेसम्म त्यो चाहिँ भोट चीन अन्तर्गत परेको हुनाले चीन शासित छ त्यो मानसरोवर। त्यसै हुनाले त्यस्तो यो बिचको भूमि यो चाहिँ यज्ञको कुरा आएको हुनाले र यहाँ यज्ञ हुन लाग्यो हुनाले अब यो कुरा भन्नु पर्यो मैले। त्यसै हुनाले हाम्रो यज्ञ गर्न लागेको यही देश हो। यो भारतवर्षको शीर्षस्थान, आर्यावर्त क्षेत्रको शीर्षस्थान, नेपालको शीर्षस्थान चाहिँ मानसरोवर हाम्रो हो। मानसरोवर हाम्रो धार्मिक दृष्टिले, सामाजिक दृष्टिले र सामाजिक दृष्टिले मानसरोवर हाम्रो चाहिँ शीर्षस्थान। अहिले त्यहाँ जानलाई मैले यसपालि मेरो कोही मित्रहरू चाहिँ त्यहाँ जान लाग्नुभयो र म पनि जानु पर्यो भनेर म पनि पछि लाग्यो उहाँहरूको लागेर राजदूतावासमा गएको, तपाईँलाई जान मिल्दैन भनेर भन्थ्यो है। मैले जानु पाइनँ यसपालिको कुरा, किन त भन्दा 75 वर्ष लाग्यो हुनाले जानु मिल्दैन भनेर भन्यो। लौ भनेर चुप लगाएर बसेको छु। त्यसै हुनाले अब त्यो तीर्थ नुहाउने स्नान गर्ने चाहिँ मेरो साह्रै ठुलो इच्छा चाहिँ त्यो चिनले खतम गरिदियो। अब त्यस्तो एउटा परमपावन क्षेत्रमा बसेका छौँ हामी। यही ठाउँमा चाहिँ यज्ञ गर्ने हो। यज्ञ याग आदि जति पनि चाहिँ हाम्रा चाहिँ धर्म कर्म संस्कार संस्कृतिहरू छन् ती सब गर्ने चाहिँ यसै ठाउँमा हो। अरू देश भने म्लेच्छ देश हुन्, अब त्यहाँको बेग्लै नियम हुन्छ। त्यहाँ उहाँहरूको चाहिँ नि अब कोही इस्लाम छन्, कोही इसाई छन् है। अब उहाँहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ धर्म छ, आफ्नो आफ्नो संस्कार छ, आफ्नो आफ्नो संस्कृति छ। हाम्रो सनातन वैदिक संस्कृति, हाम्रो संस्कृति चाहिँ नि यही नै हो। यो चाहिँ नि अब यो पुरुषले पनि पालन गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ। महिलाले हुँदैन भन्ने कुरो पनि आयो भन्ने कुरा पनि यो पहिला पनि आएको थियो है। अब यो सृष्टिकर्ता सृष्टि गर्ने ब्रह्माजीले चाहिँ विश्व संसार विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। सृष्टि गर्ने क्रममा मनुष्य जाति विवेकशील प्राणीको पनि सृष्टि गर्नुभयो है। अब विवेकशील प्राणी हामी मनुष्य जाति, मनुष्य जातिको सृष्टि गर्ने क्रममा चाहिँ अनि ब्रह्माजीले चाहिँ सृष्टिकर्ताले चाहिँ असाध्यै गहिरो चिन्तन गर्नुभयो, कसरी सृष्टि गरौँ, कसरी यो सञ्चालन हुन्छ भनेपछि उहाँले चाहिँ नि आफ्नो शरीरलाई फ्याक्ल्याक्क दुई भाग लगाएर आधी भागबाट महिला आधी भागबाट पुरुषको सृष्टि गरेका छ है। अब यहाँ धेरै महिलाहरूले चाहिँ नि अब हामीलाई धर्मशास्त्रले शास्त्रले व्यवहारले चाहिँ नि हामीलाई चाहिँ उपेक्षा गरेका छ, अनास्था गरेका छ भन्ने गुनासो पनि गरिरहनु भएको छ महिला दिदीबहिनीहरूले। तर त्यो चाहिँ उहाँहरूले नबुझेर हो क्या है। अब महिलाहरूलाई त हाम्रा शास्त्रकारले भनिदिएकै छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता है। नारीको आदर सम्मान गरेर, आदर गरेर सम्मान गरेर जहाँ चाहिँ नारीको आदर सम्मान हुन्छ त्यहाँ चाहिँ नि मानिसको त के कुरा देवताहरू पनि प्रसन्न हुन्छन् है। त्यसो भएको हुनाले अब नारी चाहिँ नि भगवानको आदि उत्तिकै महत्त्व नारीको र पुरुषको। अझ अघि उहाँले भन्नुभयो पुरुषको भन्दा महिलाको अझ बढी चाहिँ महत्त्व छ भनेर भन्नुभयो हो। उहाँहरूको चाहिँ सारा हेरचाह घर व्यवहार यताउति जम्मै गरिकन जागिर खाइकन सन्तानको चाहिँ सारा उत्पत्ति गर्ने स्याहार सम्भार गर्ने दुनियाँ काम त उहाँको बढी जिम्मेदारी छ नि त महिला दिदीबहिनीहरूको है। त्यसो भएको हुनाले अब यो म यस्तो यहाँ धेरै महिलाहरू हुनुहुन्छ, मलाई असाध्यै रमाइलो लागेको छ आज। महिला धेरै महिलाको यस्तो गोष्ठीहरूमा म धेरै पटक गएको छु क्या। एकजना महिलाले चाहिँ नि म रजस्वला भएको थिएँ, मैले चाहिँ नि अब शिवजीकै चाहिँ नि लिङ्गमा शिवलिङ्गमै गएर मैले पिसाब फेर्थेँ, खोइ मलाई केही पनि भएन, यो यस्तो यस्तो कुरा चाहिँ नि गर्नु हुँदैन यो भनेर भन्नुभयो उहाँले है। अब रजस्वला भन्ने कुरा मासिक धर्म एकदम यो अब महिलाहरू भाग्यमानी हुनुहुन्छ, अब पुरुषले रजस्वला हुन पाउँदैन, त्यो भाग्य त पुरुषलाई छैन नि है। मातृ आमा बन्ने भाग्य त पुरुषलाई छैन। त्यसै हुनाले अब यो त बरु महिलाहरूले परे हामी भाग्यमानी हौँ है, मातृशक्ति भनेर त मैले अघि नै भनिसकेँ। त्यसै हुनाले अब उहाँहरूले अब यो अधिकारमा चाहिने यो शास्त्रले चाहिँ विभेद गरेका छ, उपेक्षा गरेका छ भन्ने कुरो चाहिँ त्यो हुँदै होइन, त्यो चाहिँ शास्त्र नबुझेर हो। एउटा मात्रै चाहिँ श्लोकलाई हेरेर शास्त्र हेर्नुहोस्, शास्त्रमा धेरै किसिमका वचनहरू हुन्छन्। कुन वेदीको लागि हो, कुन सलको लागि हो, कुन गौडको लागि हो कि द्राविडको लागि हो कि कसको वचन हो भन्ने कुरा छुट्याएर अनि कुन देशको लागि हो, कुन वर्णको लागि हो, त्यो कुरा छुट्याएर निर्णय दिनुपर्ने हुन्छ। त्यसै हुनाले अब महिला भन्दा त पहिला त अब अहिले पनि यस्ता चाहिँ अब यो माया जस्ता विदुषीहरू पनि निस्किनु भएको छ, धेरै महिलाहरू विदुषीहरू चाहिँ प्रवचन दिइराख्नु भएको छ है। अब यो प्रवचन दिने काम महिलाले गर्नुहुन्छ, महिलाले गर्नु हुँदैन भनेर चाहिँ के हो भने 4 दिनसम्म चाहिने देवपूजा इत्यादि चाहिँ छुवाछुत गर्नुहुने। म त्यो अब यो पश्चिमतिर छ नि के छाउपडी है, त्यस्तोको त म विरोधी है। छाउपडी कहाँ चाहिने गोठमा राख्नु भन्ने त छैन नि। हाम्रा पनि महिलाहरू रौसला हुन्छन्, घरभित्रै बस्छन्, कोठामा बस्छन्, सब 3 दिनसम्म चाहिने अलिकता चाहिने देवपूजा गर्ने, देवताको मन्दिरमा जाने, यही कामहरू गर्नु भएन। र अब यो यज्ञ यागादिमा चाहिँ महिलालाई वर्ण नगर्नु भन्ने चाहिँ छ है। जस्तो अब जनै सुपारी पैसा राखेर त्यहाँ वस्त्र राखेर सबै गरेर व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मवीराय वासिष्ठाय नमो नमः भनिसक्यो होला वर्ण गर्ने। त्यसै कुराले बाचकी उपबाचकी भन्ने छन्, यहाँलाई अलिकति ऊ पनि पर्ला है, तर त्यो होइन। मैले महिलालाई त म उपेक्षा गर्ने मान्छे नै होइन है, महिलालाई त आदर सम्मान गर्नुपर्छ भनेर त अघि नै भनिसकेँ। त्यसै कुराले अब यो त्यो वर्णन गर्दा जस्तो यो अब भागवत यहाँ लगाउने भनेको छ, भागवत लगाउनु अहिले एकदम महत्त्वपूर्ण समय हो यो क्या, यो माघ शुक्ल पक्ष। अब यो महिनामा माघमा, वैशाखमा, कार्तिकमा यस्तो महिनामा लगाउने नै हो। अब अहिले हाम्रो धर्मकर्म संस्कार संस्कृतिमा असाध्यै विकृति विकृति पनि आइरहेछ क्या, त्यो हाम्रै गरेबाट भइरहेछ। हाम्रै पण्डितहरू, पुरोहितहरू जो जो छौँ हामीहरूबाटै चाहिने अनेक विकृति विसङ्गतिहरू आइरहेछन् भने अब किन जहिले पनि पुराण लगाउने, जहिले पनि भन्ने, बृहस्पति शुक्र अस्ताएको बेलामा पनि चाहिँ कथा पुराण भन्ने लगाउने, अब त्यस्तै गर्नु नहुने ठाउँमा पनि गर्ने। जस्तो कोटी होमको बारेमा पनि मेरो धेरै विरोध आयो यसपालि। जस्तो विजय भण्डारीजीले कोटी होम लगाउनु भयो, त्यो कोटी होमको विरोधी होइन म, कोटी होमको विरोधी होइन, कोटी होममा विधि पुगेन है, यो विधिले गरेर होइन, यसको विधि फरक छ। शास्त्रले स्पष्ट तोकिदिएको छ कोटी होमको बारेमा है। यदि यस्तो चाहिँ मण्डप बनाउनुपर्छ, यस्तो चाहिँ मण्डपको छानो चाहिँ यस्तो हुनुपर्छ, यी सारा मण्डपका खम्बाहरू चाहिँ फलामको हुनु हुँदैन, काठकै हुनुपर्छ अथवा बाँसको हुनुपर्छ, दुनियाँ तोकिदिएको छ नि शास्त्रले है। ती कुराहरूमा विधि पुगेन भन्ने हो। अर्को कुरा चाहिँ यो लड्केश्वरमा पनि कोटी होम गरियो, त्यहाँ चाहिँ ओम शिवाय स्वाहा, ओम स्वाहा ओम स्वाहा मात्रै भन्ने हो क्या। जसलाई प्रधान मान्ने हो त्यसलाई त हाम्रो यहाँलाई पनि थाहा होला, यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, व्याकरणकै अघि पहिले एकजना बाबु हुनुहुन्थ्यो अघि, ऊ कौमुदीमा एउटा सूत्र छ गजबको तगडा, एकदम व्यापारिक सूत्र, व्यावहारिक सूत्र, नमः स्वस्ति स्वाहा स्वभा बलम अलम बसत योगा च भन्ने एउटा सूत्र छ क्या। त्यसले चाहिँ नि जसलाई चाहिँ प्रधान मानिन्छ त्यसलाई चाहिँ चतुर्थी लगाउनै पर्छ भन्ने नम शब्द पछाडि आयो, स्वस्ति स्वाहा, स्वस्ति शब्द पछाडि आयो, स्वाहा शब्द पछाडि आयो भने त्यहाँ त्यो प्रधान मानिएको देवतालाई चतुर्थी लगाउनै पर्छ भन्ने चाहिँ नि शास्त्रको निर्णय हो, व्याकरणको निर्णय। त्यो अनुसार चाहिँ नि त्यो अशुद्ध भयो भन्ने मेरो कुरा हो। जहाँ पनि उसले विरोध गरेको छ भनेर पनि भने कति मान्छेहरूले अब विधि पुर्याउन यज्ञ त गर्नुपर्छ, यज्ञ भवति पर्जन्य, पर्जन्य अन्न सम्भव, अन्नात् भवन्ति भूतानि है। यज्ञ गरे, यज्ञले चाहिँ के गर्छ भन्दा मेघ वर्षा अतिवृष्टि पनि रोक्छ, अनावृष्टि पनि रोक्छ। यज्ञले, यस्ता यज्ञले बेसरी पानी परेर अहिले असौजो जस्तो चाहिँ बाढी जानु पनि दिँदैन अघि, अब कम पानी परेर दुःख दिन पनि दिँदैन क्या यज्ञले। त्यसले उनीहरूले अतिवृष्टि पनि रोक्ने, अनावृष्टि पनि रोक्ने, ठिक वर्षा गर्ने, पर्जन्य अन्न सम्भव। त्यस्तो वर्षा भएपछि अनि अन्नको चाहिँ नि उत्पत्ति हुन्छ है, अन्न खाएपछि अनि सन्तान पैदा हुन्छ भन्ने चाहिँ नि हो। यज्ञ त गर्नै पर्छ, यज्ञको धुवाले चाहिँ सारा चाहिँ वायु चाहिँ सफा हुन्छ भन्ने कुरा हो। यी दुनियाँ कुरा छन्। त्यसै कुराले यज्ञको विरोध गर्ने होइन म, यज्ञ त गर्नै पर्छ, कोटी होम गर्नै पर्छ, तर त्यसमा विधि पुर्याउनु पर्छ। विधि पुर्याए मात्रै त्यसबाट प्राप्त हुने फल प्राप्त हुन्छ, नत्र त उल्टो चाहिँ घात पनि गर्छ यज्ञले। विधि पुगेन भने यज्ञले घात पनि गर्छ। जस्तो हाम्रो यो सप्ताह लगाउन लागिरहेको छौँ हामी यहाँ, सप्ताह ज्ञानमा यज्ञ, यहाँ चाहिँ लक्ष्मीनारायणको पूजा गरेर हुनु पर्यो, ग्रहहरूको पूजा गरेर हुनु पर्यो, तपाईँको नान्दी श्राद्ध गरेर हुनु पर्यो, मातृका पूजा गरेर हुनु पर्यो, सर्वतोभद्र पूजा गरेर हुनु पर्यो, सब गर्नुभयो होला। सब चाहिँ विद्वान गुरुहरू हुनुहुन्छ, त्यो भइहाल्यो होला। त्यो गरेपछि मात्रै यो कथा पुराण सुरु गर्ने हो। अब हाम्रो वाचिका चाहिँ यहाँ योगमाया बहिनी हुनुहुन्छ, उहाँले पाठ गर्न सक्नुहुन्छ, मजासँग भागवत पाठ गर्नुहोस् है। तर तपाईँलाई यज्ञमा जनै सुपारी दिएर व्यासमा राखेर व्यासरूप तपाईँ पुरुष हो भनेर भन्न चाहिँ सक्दैन शास्त्रले है। त्यसले हुनाले त्यो मात्रै हो, उहाँले प्रवचन दिन सक्नुहुन्छ। मजासँग प्रवचन हेर्नुहोस्, यो प्रचार प्रसार त तपाईँहरू जस्तो महिलाले असाध्यै गर्नु परेको छ है। हाम्रो मैले अघि नै निवेदन गरेँ यहाँहरूलाई, हाम्रो धर्मकर्म संस्कार संस्कृतिमा असाध्यै विकृति विसङ्गति आइरहेको छ। हाम्रो हिन्दू सनातन सनातन धर्म हाम्रो है, सनातन धर्म वैदिक सनातन धर्मलाई जोगाउनु पर्यो। त्यो जोगाउने काम अब वेदको व्याख्या गर्ने गार्गी मैत्री कस्ता ऋषिहरू थिए, ऋषि पत्नीहरू थिए पहिला है। त्यसो भएको हुनाले यो चाहिँ जोगाउने काम चाहिँ अब यो महिलाहरूको पनि हो, हाम्रो सनातन धर्मलाई जोगाउने काम। अब हाम्रो यहाँ चाहिँ हिन्दू धर्म पनि छ, बौद्ध धर्म पनि छ, इस्लाम धर्म पनि छ, इसाई धर्म पनि, सबै धर्म छन्। सबै धर्मको रक्षा हुनुपर्छ, आफू आफूले गर्ने हो त्यो। हामी हिन्दूहरूले हिन्दू धर्मको रक्षा गर्ने, तपाईँको इस्लाम धर्मावलम्बीहरूले उहाँको आफ्नो धर्म रक्षा गर्ने, बौद्ध धर्मावलम्बीहरूले बौद्ध धर्मको रक्षा गर्ने, सबैको समन्वय हुनुपर्छ। सबै चाहिँ परस्परमा मेलमिलाप गरेर चाहिँ बस्ने चाहिँ हाम्रो त्यस्तो परम्परा हो क्या है। वैदिक धर्मले कसैको विरोध गर्दैन, सबै सङ्गत शब्दम सङ्गदम सङ्गो मनांसी जानतम, सबै सब मिलेर बस, सब मिलेर खाऊ, मिलेर गर भन्ने त हाम्रो शास्त्र त्यही नै हो है। त्यसो भए हुनाले अब यो कथा वाचन गर्ने कुरा उहाँको पहिलो वाचन भनेर भन्ने कुरा गर्नुभयो अघि एकजना बहिनीले। अब त्यो यो चाहिँ अब तपाईँको यो वाचन चाहिँ एउटा उत्कर्षमा पुगोस्, तपाईँको चाहिँ उत्तर उत्तर उन्नति प्रगति होस् र तपाईँ चाहिँ एउटा यो कार्यमा चाहिँ सफल हुनुहोस् र सक्रिय रूपमा लाग्नुहोस्। मेरो निवेदन कुरा यही नै हो है। त्यसो भए हुनाले अब तपाईँलाई म चिन्छु है, अहिले भेटघाट नभए पनि तपाईँलाई म राम्रो चिन्छु है। त्यसो भए हुनाले अब तपाईँ विदुषी हुनुहुन्छ, अब सबै चाहिने शास्त्रको पनि अध्ययन गर्नु पर्यो, कथा पुराणको पनि अध्ययन गर्नु पर्यो र त्यही अनुसार शास्त्रको मर्म के हो, शास्त्रको मर्म अनुसार चाहिँ नि व्याख्या गरिदिनुहोस्। त्यो चाहिँ हामी पनि प्रसन्न हुन्छौँ। यो गर्ने महिलाले गर्ने हो, गर्नुपर्छ र शास्त्रले कुनै महिलालाई चाहिँ पक्षपात गरेको छैन। त्यही तपाईँ रजस्वला हुनुभयो भने रजस्वला भएको बखतमा 3 दिन चाहिँ चतुर्थै अनुशुद्धति छँदैछ है। 4 दिनको दिनमा महिला दिदीबहिनी सबै शुद्ध हुनुहुन्छ। त्यो 3 दिनसम्म चाहिँ नि पूजा आजा पाठ पूजा गर्नलाई अलिकता निषेध गरेको छ शास्त्रले। अब त्योभन्दा अलिकता चाहिँ जन महिलाहरूलाई त्यही हो, अघि नै एकजना महिलाले त्यो भन्नुभयो, त्यो बडो दुःख लाग्दो कुरा है। हाम्रो शास्त्र के हो, हाम्रो यो देश कस्तो देश हो है। हाम्रो देश त यज्ञीय देश हो, धार्मिक देश हो, वेदोत्पत्ति भएको भूमि हो, सारा ऋषिहरूले तपस्या गरेको यो भरत राजा शन्तनुका बराजु हुन्। अब उनी चाहिँ यहाँ बागलुङमा उसमा काली नदीको किनारमा आएर तपस्या गरेर बिते भन्ने कुरो पनि आउँछ है। अब कथा पुराण भन्ने चाहिँ अब म पनि पहिला धेरै पुराण भनेर हिँड्थेँ, अब यो जागिर नखाउन्जेली, जागिर खाएपछि त पुराण भन्ने मेरो फुर्सद भएन है। अब त्यो बेला हामी मुन्डन गरेर पगरी लगाएर मजासँग यस्तो टाँकसाँक भएको लगाउँदैन थियौँ हामी। त्यो हाम्रो बुवाहरू पनि पुराण भन्नुहुन्थ्यो, हजुरबुवा पनि पुराण भन्नुहुन्थ्यो। मेरो त 5 पुस्ता अगाडिदेखिको पण्डित परम्परा हो। अब त्यहाँ चाहिँ नि तपाईँको यो टना भएको भोटो लगाउनु पर्थ्यो, त्यो बेलामा भोटो लगाउने र धोती फेरेर पुराण भन्ने चाहिँ गर्नुपर्ने हुन्थ्यो। त्यो अब कर्ताले पनि मुन्डन गर्नुपर्ने, अब यो वक्ताले पनि मुन्डन गर्नुपर्ने, यो चाहिँ त्यस्तो छ है। अहिलेका कतिपय पण्डितहरू कपाल झमलङ्ग पालेर चाहिँ पुराण भनिरहेको पनि देखिन्छ। अब यो हाम्रो शास्त्र विरुद्ध है। यसरी कपाल पालेर पुराण भन्नु भन्ने चाहिँ हाम्रो शास्त्रको आदेश होइन। त्यसो हुनाले अब यो यस्तै छ है। अलिकता विकृति विसङ्गतिहरू धेरै आइरहेछन्। जस्तो चाहिँ अब विवाह व्रतबन्धमा पनि तपाईँको चाहिँ नि अब भदौ असोजमा पनि बिहा गर्ने, अब जथाभावी गर्ने, अब लग्नै नभएको दिनमा यही श्री पञ्चमीको दिनमा जताततै विवाह गरे पनि देखियो अघि। अब श्री पञ्चमी तिथि चाहिँ एउटा राम्रो हो, तर विवाह गर्ने नक्षत्र योग लग्न त त्यस्तो त छैन। अब त्यस्तो बेला गर्दा अनि अब यहाँ अहिले तपाईँको 40, अहिले नेपालमा यस वर्ष मात्रै 40,000 चाहिने दम्पतिले चाहिने बिछोड पारपाचुके गरे है। अब त्यो केले त त्यस्तो भयो भन्दा यस्तै क्या, अब यो लग्न पनि नमिल्ने, समय पनि नमिलाइकन जथाभावी बिहा गर्ने, अब यस्तै यस्तैबाट हो क्या यस्ता कुराहरू हुन्छन्। त्यसो भए हुनाले अब यो हामीले बडो होसियार गर्नुपर्ने, समय मिल्यो कि मिलेन, लग्न छ कि छैन, यी कुराहरू पनि विचार गर्नुपर्छ। जस्तो कतिपय महिला दिदीबहिनीहरूले क्रिया काष्ठा गरेको पनि पाइयो क्या, क्रिया बाबाआमाको क्रिया, हामीले बाबाआमाको क्रिया गर्न किन नपाउने भनेर नाति निबोधे पनि देखियो है। तर महिला अब महागुरु बाबु आमा र पति महागुरु हुन्छ, महिलाको पति महागुरु हुन्छ है। महागुरु जीवित छँदै चाहिँ नि अब यो क्रिया काष्ठा श्राद्ध तर्पण गर्नु हुँदैन भन्ने चाहिँ हो। अब आफ्नो पति चाहिँ जीवित छैनन्, अब एकल महिला भएकी छन् भने र छोरा छैनन् भने त्यस्तो महिलाले चाहिँ क्रिया गर्न सक्छन्, क्रिया श्राद्ध तर्पण सबै गर्न हुन्छ, गर्नुपर्छ है। तर छोरा भएकी जीवित पति भएकी त्यस्तो महिलाले चाहिँ नि अब छोरीहरूले पनि अब जातित्व प्राप्त नगरेका छोरीहरूले, अविवाहित छोरीहरूले पनि क्रिया गरेको पाइयो, गराएको पनि पाइयो। यो पुरोहितहरूको गल्ती चाहिँ यो बडो चाहिँ यो गर्नै नहुने कुरो हो कि अविवाहित छोरीहरूले गरेको क्रियाबाट त पितृहरूले पाउँदैन। उनीहरू पितृ त्यो यो प्रेतात्मा हुन्छ, दुःख पाएको आत्मा है, त्यो उनीहरू मुक्त हुन पाउँदैनन्, सपिण्डीकरण नै हुन सक्दैन। त्यो नभइकन पितृहरू मुक्त हुन पाउँदैनन्, पितृपक्षमा मिल्न पाउँदैनन्। त्यस्तो नपाउने काम दुःख गरेर किन गर्ने महिलाहरूले है? यो चाहिँ बडो शास्त्र विरुद्ध कुरा हो। अब यस्ता यी अब महिला दिदीबहिनीहरूले कतिपयले चाहिँ अब सेतै सब झाँक्रो फिजाएर सेतो लगाएर क्रिया गरेको पनि देखिन्छ, सुनिन्छ है। यी कुरा पनि शास्त्र विरुद्ध हो। यो विकृति भने यही हो, हजुर, विकृति भनेको यही हो। यस्तो विकृतिबाट कुनै हाम्रो शास्त्रको संरक्षण हुँदैन र हाम्रो अब हिन्दू एउटा हाम्रो वैदिक सनातन धर्मको संरक्षण पनि हुँदैन। हाम्रो शास्त्रसम्मत काम गरेर हामी सबैले हाम्रो वैदिक सनातन धर्मको संरक्षण गरौँ। बौद्ध धर्म मान्नेले बौद्ध धर्मको संरक्षण गरौँ, इस्लाम धर्म मान्नेले इस्लाम धर्मको, इसाई धर्म मान्नेले इसाई धर्मको, आफ्नो आफ्नो धर्मको चाहिँ संरक्षण सबैले। अब हाम्रो चाहिँ अलिकति गाह्रो छ, किनभने अरूको धर्म चाहिँ अब नुहाइ खुवाइ जस्तो अब मुसलमानहरूको झन् कट्टरता छ क्या उहाँहरूको है। अब हाम्रो अलिकति नुहाइ धुवाइ गरेर शुद्ध भएर गर्नुपर्छ। शुद्ध चाहिँ शुद्धता असाध्यै हाम्रो धर्मले चाहिँ यो वैदिक सनातन धर्मले शुद्धताको चाहिँ आकाङ्क्षा राख्छ। त्यसै कुराले अब यो चाहिँ हाम्रो वैदिक सनातन धर्मलाई जोगाउनुको लागि महिला पनि त्यत्तिकै सक्रिय हुनुपर्छ, पुरुषहरू पनि सक्रिय भएर हाम्रो चाहिँ नि वैदिक सनातन धर्मलाई जोगाउँ, यज्ञ गरौँ, यो चाहिँ सबै कुरा चाहिँ गरेर। अब यो किन गर्ने त भन्दा यो सबैको सुख शान्तिको लागि गर्ने हो। यो यज्ञ यागादि यस्तो कथा पुराण सुन्ने, यो कथा यो वाचन गरेर सुनाउने, अब यी कुराहरू चाहिँ नि अब यो चाहिँ नि अब ऐहिक सुख शान्ति र पारलौकिक सद्गतिको लागि पनि हो क्या यो हाम्रा यज्ञ यज्ञादि कर्म। यस लोकमा सुख शान्ति प्राप्त गर्ने, मरेपछि चाहिँ सायुज्य मुक्ति प्राप्त गर्ने। त्यसो कारणले यो जन्मनु मर्नु पर्नु त जन्मन पर्नु मर्न पर्नु चाहिँ त असाध्यै चाहिँ दुःखित कर्म हो क्या। त्यसो हुनाले यसबाट हामी बचेर योभन्दा माथिल्लो योनिमा जन्म लिन पाऊँ भन्ने चाहिँ हाम्रो धारणा हो। वैदिक सनातन धर्मानुयायीहरूको त्यो कर्म गराउने, त्यो कर्म त्यसमा त्यो स्थानमा पुर्याउने काम चाहिँ अब गुरुहरू, पण्डितहरू, गुरुजीहरू यस्तै कथावाचिका हाम्रो चाहिँ योगमाया जस्ताले चाहिँ नि अब यो हिन्दू धर्मको रक्षण। अब सरकारले चाहिँ नि धर्मनिरपेक्षता भन्दा म त हेर्नुहोस् 80 वर्ष लागेको मान्छे, अब यो धर्मनिरपेक्षताको म परम विरुद्ध, धर्मनिरपेक्षता हुनै हुँदैन। सबैले आफ्नो आफ्नो धर्म बचाउनुपर्छ र बचाउन पाउने स्थिति बनाइदिनुपर्छ। यो धर्मनिरपेक्ष राज्य हुन चाहिँ हुँदैन भन्ने चाहिँ पक्षको मान्छे हो म। है। त्यसो भएको हुनाले धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष नै हुनुपर्छ। जसको जुन धर्म छ त्यो धर्म चाहिँ जोगाउनु पर्यो, आफ्नो धर्म पालन गर्न पाउनु पर्ने हुन्छ। त्यो कर्ममा चाहिँ सहयोग गर्ने काम चाहिँ है अब यो सबै चाहिँ सबैको कर्तव्य हो यो। यिनै कुरा गरेर अब धेरै लामो पनि होला, हुन त कुरा धेरै भन्नुपर्ने कुरा धेरै बाँकी पनि छन्, तर अब यति नै भनेर म चाहिँ अब आज मलाई यहाँ बोलाएर यो केही शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक हृदयतः आभार व्यक्त गर्दै मेरा केही शब्द यहाँहरूको अगाडि यहीँ समाप्त गर्छु। धन्यवाद।